नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस्, ईश्वरसँग यही प्रार्थना गर्दै आज पनि सधैँ चाहिँ विभिन्न मुद्दामा, विषयमा यहाँहरू समक्ष आफ्नो विचारहरू राख्नेछु। विशेष गरेर म अहिले ट्राभल गर्दैछु, त्यस कारणले गर्दा म बाटोमा छु र केही नेटवर्कको समस्या हुनसक्छ, तर पनि म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने कोसिस गर्छु र नेटवर्कको केही इस्यु हुनसक्छ, त्यसको लागि म अगाउ यहाँहरूसँग क्षमा पनि चाहन्छु। र हामीसँग इन्दिरा प्रधान ज्यू जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। श्रवण तामाङ हुनुहुन्छ, यहाँलाई पनि नमस्कार, गुड मर्निङ। विकास थोलुङ राई हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। डिभी छेत्री बुढाथोकी हुनुहुन्छ, डिभीज्यू गुड मर्निङ। श्रवण तामाङ जय नागरिक। गणेश राई अनअफिसियल जसले पनि पेज चलाउनुहुन्छ, यहाँलाई पनि नमस्कार, गुड मर्निङ, तपाईँलाई thank you. मणि छेत्रीज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, नमस्कार। रने सिक्किमे हुनुहुन्छ, यहाँलाई पनि सुप्रभात, नमस्कार। अनिल नेपालजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। कमल चापागाई हुनुहुन्छ, गुरुजी प्रणाम गुरु। दिपा तामाङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। इन्द्रलाल शर्मा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। निम्ले लेप्चाजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सोनी प्रसाद लिम्बूजी हुनुहुन्छ, गुड मर्निङ। हाम्रो आशिष राईजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रनमाया लिम्बू पनि हुनुहुन्छ, यहाँलाई पनि नमस्कार, गुड मर्निङ। आरपी गुरुङ दाजु हुनुहुन्छ, गुड मर्निङ दाजुलाई। बर्मे गेजिङ क्याप, गुड मर्निङ। इन्दिरा मिश्रजी हुनुहुन्छ, प्रदीप राईजी हुनुहुन्छ, नमस्कार यहाँलाई सबलाई, गुड मर्निङ। जुएल येसुप भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। सजल राई हुनुहुन्छ, गुड मर्निङ। जसाङ लुङ्गा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। यहाँहरूलाई सबलाई नमस्कार। सिक्किमे केटा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। किशोर छेत्री हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। अनिल नेपालजी हुनुहुन्छ, सुरेन बमजन दाजु हुनुहुन्छ, गुड मर्निङ दाजु। यहाँ शान्ति तामाङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सोनाम तामाङ हुनुहुन्छ, गुड मर्निङ, हस् thank you, go ahead लेख्नु भएको रहेछ। अर्जुन शर्मा हुनुहुन्छ, जय नागरिक, जय क्याप। शेरबहादुर दाहाल पनि हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सुनाम भुटिया हुनुहुन्छ, गुड मर्निङ। तपाईँ अहिले बाहिरै हुनुहुन्छ होला कि, आइपुग्नु भएको छैन सिक्किम। देशहाङ सुब्बा हुनुहुन्छ, गुड मर्निङ। यदु मिश्रजी हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। तनुजा गुरुङ हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। सुरज नेहा शर्मा हुनुहुन्छ, गुड मर्निङ। एमबी माबो हुनुहुन्छ, गुड मर्निङ। रनमाया लिम्बू, गणेश गुरुङ, दिनेश तामाङ, कुमार छेत्री, भीमदुमी राई भाइ हुनुहुन्छ, निता छेत्री, किङसङ लेप्चा, रवि लोहागन, एनबी राईज्यू, यहाँहरू सबलाई नमस्कार, गुड मर्निङ। तपाईँलाई एकदम यसरी समय निकालेर हाम्रो कुरा सुनिदिनु भएकोमा तपाईँलाई एकदम धन्यवाद छ। सुमन शर्मा, एनए गुरुङ, सञ्जय थुलुङ राई, यहाँलाई सबलाई नमस्कार, गुड मर्निङ। जर्बु छिरिङ लेप्चा सर हुनुहुन्छ र यहाँलाई पनि गुड मर्निङ। हजुर, सोनाम भुटिया चाहिँ उहाँ बाहिर हुनुहुन्छ। ए हजुर, कहिले फर्किनुहुन्छ, अलिक टाइम लाग्छ होला तपाईँलाई। सुमति छेत्री म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। प्रेम दोर्जे शेर्पाज्यू हुनुहुन्छ, बमबहादुर छेत्रीज्यू, ममाङ योन्जन, सिक्किमी सुषमा, देशहाङ सुब्बा, ओङदिला भुटिया सर, यहाँहरू सबलाई गुड मर्निङ, नमस्कार। र 5 मिनट भइसकेको छ र म आफ्नो कुराहरू विचार राख्दै जानेछु र तपाईँले पनि आफ्नो कमेन्टमा विचार राख्नुहोस् र तपाईँ कमेन्टमा पनि अन्तमा म जवाब दिनेछु, तपाईँको कुराहरूलाई पनि समेटेर कुरा राख्नेछु। र हामीले हिजै मात्र पार्टीको तर्फबाट आज के विषयमा, कुन कुन विषयमा बोल्ने भन्ने गरेका थियौँ। र पहिलो विषय आज रहेको छ कि उत्सव केन्द्रित राजनीति, हगि, फेस्टिभल ड्रिभन पोलिटिक्स, हगि, a new model of distraction governance of SKM government भनेर हामीले एउटा टपिक दिएको छौँ। र उत्सव केन्द्रित राजनीति, एसकेएम सरकारको ध्यान भड्काउने नयाँ शासन मोडल, हगि, र जनताको ध्यान भड्काउने र भड्काएर रियल मुद्दाबाट जनतालाई चाहिँ डिस्ट्र्याक्ट गरेर, हगि, यो फेस्टिभल ड्रिभन, यो उत्सव केन्द्रित राजनीति सिक्किममा सुरु भएको छ र यो फेस्टिभल ड्रिभन पोलिटिक्स के हो, उत्सव केन्द्रित राजनीति के हो र यसले हामीलाई फाइदा गर्छ कि नोक्सान गर्छ, यो राजनीति किन गरिन्छ भन्ने विषयमा यहाँहरू समक्ष म आफ्नो विचारहरू राख्नेछु। र मेरो विचारमा यहाँहरू सबैजना नै सम्पूर्ण सहमत हुन्छ भन्ने कुरा पनि होइन र असहमति तपाईँहरूले जाहेर गर्नु सक्नुहुन्छ र तर्कसङ्गत तपाईँको असहमति छ भने हामी त्यसलाई स्वीकार्छौँ। तर हाम्रो कुराहरू तर्कसङ्गत छ, लजिकल छ र सिक्किममा साँच्चै नै अहिलेको राजनीति भनेको फेस्टिभल ड्रिभन पोलिटिक्स हुँदैछ, उत्सव केन्द्रित राजनीति हुँदैछ भने तपाईँहरूलाई मैले सम्झाउन सक्षम भयो भने तपाईँले पनि सोच्नुपर्छ, सारा सिक्किमेले सोच्नुपर्छ। यो सिक्किमको हितमा हामीले जति पनि बोल्दैछौँ, सिक्किम हितमा कुराहरू गर्दैछौँ र यही कुराहरू आज राख्न निम्ति यहाँहरू समक्षमा उपस्थित छु। र अब यो उत्सव भनेको है, कुनै सेलिब्रेसन, फेस्टिभल, हामीले चाडहरू मनाउनु चाहिँ यो गलत कुरा होइन है। यो सर्वप्रथम म भन्न चाहन्छु, यो गलत होइन, यो हाम्रो संस्कृति हो है। र हामीले यो पुर्खौँदेखि मनाउँदै आएको चाडहरू हो र त्यस कारणले गर्दा यो गलत होइन। मेला लाउनु गलत होइन र जम्मै कुरा गलत होइन। यो हाम्रो कल्चर ट्रेडिसन हो, हाम्रो एउटा आइडेन्टिटी हो। हामीले यो मार्फत हामी को हो हामी दर्शाउन सक्छौँ र त्यो हाम्रो आफै आफ एउटा पहिचान हो, आइडेन्टिटी हो। तर अब पहिला पनि मेला हुन्थ्यो है, गाउँमा मेला हुन्थ्यो, उत्सव हुन्थ्यो, चाडबाड मनाउँथ्यो, सबै पहिलादेखि चलिआएको कुरा हो। तर त्यति बेला र अहिलेमा के अन्तर छ भन्दाखेरि त्यति बेला यो उत्सवहरू, चाडपर्वहरू चाहिँ हामी खुसीको लागि मनाउँथ्यौँ हगि, जनताले एउटा खुसी भएर खुसीको लागि हुन्थ्यो। तर अहिले चाहिँ यो चाहिँ पावर हगि, शक्ति प्रदर्शनको लागि हुँदैछ र अहिले चाहिँ पावर युज गर्दैछ हगि र पावरको लागि चाहिँ यो फेस्टिभलहरू गराइन्छ है। फेस्टिभलहरू, उत्सवहरू, अहिलेको चाडपर्वहरू चाहिँ शक्ति प्रदर्शनको लागि, पावरको लागि, पावर युज गर्नुको लागि गरिन्छ। यही छ फरक हगि। र उत्सव केन्द्रित राजनीति भन्नाले के बुझिन्छ त हगि? फेस्टिभल ड्रिभन पोलिटिक्स भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि जनताको ध्यान चाहिँ हजुर असली समस्याबाट हटाउनु र सरकारले चाहिँ लगातार रूपमा हगि सरकारी खर्चमा सरकार लागि परेर सरकारको जम्मै मसिनेरिजहरू प्रयोगमा ल्याएर युटिलाइज गरेर चाहिँ उत्सव मनाउनु, कन्सर्ट गर्नु, मेला गर्नु र यो जनताको ध्यान भड्काउनु चाहिँ यसको सहारा, उत्सव, मेलाहरूको, कन्सर्टहरूको सहारा लिएर चाहिँ जनताको ध्यान भड्काउनेलाई चाहिँ फेस्टिभल ड्रिभन पोलिटिक्सहरू भनेर भनिन्छ। यस्तोमा चाहिँ घरिघरि कार्यक्रमहरू भइबस्छ, ठुल्ठुलो मेगा सोहरू हुन्छ, फेस्टिभल्सहरू हुन्छ, ठुल्ठुलो कलाकार ल्याएर कार्यक्रमहरू लगातार गरिरहन्छ। र यो चाहिँ it's a distraction model हो है। जनतालाई चाहिँ एकदम क्षणिक रूपमा इन्गेज राख्ने, खुसी राख्ने, इमोसनली जनतालाई चार्ज गर्ने है, जनतालाई अब खुसी दिइबस्ने चाहिँ यो चाहिँ एउटा ध्यान भड्काउने एउटा ठुलो एउटा मोडलको रूपमा वर्तमान सरकारले प्रयोग गर्दैछ। तर फेस्टिभल्सहरू साँच्चै हाम्रो खुसीको लागि, जनताको खुसीको लागि अहिले भएको छैन। र त्यस कारणले गर्दाखेरि अहिले महिनामा दुईवटा तिनवटा गभर्मेन्ट स्पोन्सर्ड प्रोग्राम्सहरू, ठुल्ठुलो प्रोग्राम्सहरू, ठुल्ठुलो इन्डस्ट्रिजहरूलाई, सिक्किमको इन्डस्ट्रिजहरूलाई युज गरेर उहाँहरूलाई डोनेसन मागेर, पैसा मागेर चाहिँ गभर्मेन्ट स्पोन्सर्ड कार्यक्रम्सहरू लगातार रूपमा गरिन्छ। र यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर ठुल्ठुलो हगि भाषण हुन्छ, त्यो कार्यक्रममा ठुलो नेता आएर भाषण गरिन्छ, अनि सेलिब्रिटी सोहरू हुन्छ, ठुल्ठुलो सेलिब्रिटी ल्याइन्छ, सोजहरू गराइन्छ, अनि ठुलो पब्लिसिटी, ठुलो रूपमा यसको पब्लिसिटी गरिन्छ, जबै जनतालाई आमन्त्रित गरिन्छ, ठुलो रूपमा भव्य रूपमा कार्यक्रमहरू गरिन्छ। अनि यसरी चाहिँ जनतालाई चाहिँ कन्टिन्युस रूपमा इन्गेज राख्ने हगि, जनताले चाहिँ प्रश्न गर्नु नसकोस् हगि, प्रश्न गर्नु नगरोस् सरकारलाई भनेर चाहिँ यसरी चाहिँ लगातार रूपमा चाहिँ जनतालाई चाहिँ यसरी ध्यान भड्काउने कामहरू हुन्छ। तर अब उत्सवहरू, मेलाहरू हगि किन चाहिँ गरिन्छ त? अघि मैले अघि भने, पहिला त हाम्रो खुसीको लागि गरिन्थ्यो, हाम्रो पुर्खाहरू, हाम्रो अग्रजहरू, उहाँहरूको खुसीको लागि, उहाँहरूको ह्याप्पिनेसको लागि वर्षमा एकताल हगि काम गरेर, मेहनत गरेर, खटेर हगि वर्षमा एकताल उहाँले उत्सव मनाउँथ्यो, मजा गर्थ्यो। अनि उहाँहरूको त्यस्तो पहिला पहिलाको चलन थियो। तर अहिले त महिनामा तिनवटा चारवटा भव्य कार्यक्रमहरू मैले अघि भने यो भइ नै रहन्छ।
तर खुसी किन मनाउने जनताले? हगि पहिला त पुरा उब्जनी गर्थ्यो, मान्छे खट्थ्यो, आफ्नो उत्पादनहरू निकाल्थ्यो, अनि निकालेको खुसियालीमा केही कुरा आफूले सहर बजारमा लगेर बेचे पछाडि अलिकति पैसा रुपियाँ राखेर उहाँहरू गएर मेलामा उत्सवहरू मनाउने गर्थ्यो भने अहिले चाहिँ यो खुसीको लागि होइन, तर अहिले हामी किन मनाउँदैछौँ हगि कि अहिलेको खुसी जुन चाहिँ मनाउँ, सेलिब्रेसन गर्दैछौँ, तर के को लागि त? आज हामीले आफै आफूलाई प्रश्न गर्नु जरुरी छ कि आज हामी जम्मै बेरोजगारहरूले रोजगार पाएर हामी खुसी मनाउँदैछौँ कि हामीले पाएको रोजगारहरू अझ सरकारी कर्मचारीहरू जो पनि वान फ्यामिली वान जबमा सर्भिस गर्नुहुन्छ कि तपाईँहरू साँच्चै नै भित्रीबाट खुसी भएर खुसी मनाउँदैछ कि तपाईँको स्वास्थ्य सेवाहरू सुध्रेर हस्पिटल्सहरू राम्रो भएर हेल्थ सिस्टम राम्रो भएर हामी खुसी मनाउँदैछौँ कि शिक्षाको अवस्थाहरू सुध्रेर हामी खुसियाली मनाउँदैछौँ कि कृषकको आम्दानी आयस्रोत बढेर अघि हाम्रो उत्पादनहरू बढेर हामी खुसियाली मनाउँदैछौँ कि हामी के को खुसी मनाउँदैछौँ? आफै आफूलाई आज हामीले प्रश्न गर्नु जरुरी छ। यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ खुसी हामी किन भन्ने चाहिँ खालि खुसी यसकारण त्यहाँ जान्छौँ कि म्युजिक बज्छ, ठुल्ठुलो गायकहरू कलाकारहरू आउँछ, अघि ठुल्ठुलो लाइटहरू, अघि कहिले नदेखेको सिक्किममा स्टेजहरू, भव्य स्टेजहरूको निर्माण हुन थाल्यो। त्यस्तो त हामीले टेलिभिजनमा मात्रै देखेको, अघि ठुल्ठुलो कन्सर्टहरू प्रोग्राम्सहरू डेभलप कन्ट्रिजतिर देखेको स्टेजहरू यहाँनिर आउन थाल्यो। त्यस्तो साउन्डहरू यहाँ आउनु थाल्यो। गाउँ गाउँमा डिजेहरू आउन थाल्यो। डिजेहरू आएर रातभरि हाम्रो बेरोजगार युवाहरूलाई अघि सबैजनालाई भेला गरेर, किन त्यहाँ गएर नाचिदिनु पर्यो, किन एमएलएले स्पोन्सर गरेको, मन्त्रीले स्पोन्सर गरेको प्रोग्राम हो। एकदम त्यो कार्यक्रमलाई भव्य बनाएर सफल बनाइदियो भने मन्त्री एमएलएको नजर पर्छ होला, मुख्यमन्त्रीको नजर लाग्छ, रोजगार पाउँछु होला, केही कुराहरू सहायता पाउँछु होला, घरमा मेरो बिमारी छ, बिमारीको उपचारको लागि मैले सहयोग पाउँछु होला भन्ने त्यो आशामा अघि आज गएर त्यो डिजेको अगाडि नाच्नुपर्ने अवस्थाहरू सिक्किममा भएको छ। अनि यहाँनिर चाहिँ अघि जब त्यहाँनिर खुसियाली मनाउँछौँ, नाच्छौँ, उफ्रिन्छौँ, अघि जब स्टेज सजिएको स्टेजहरू भत्किनु थाल्छ, जब लाइटहरू अफ हुन्छ, जब म्युजिकहरू सकिन्छ, त्यहाँदेखि आफ्नो समस्या आइपर्नु थाल्छ, अघि त्यहाँदेखि आफ्नो प्रब्लमले हामीलाई घेर्नु थाल्छ। अनि त्यो आफ्नो प्रब्लम सोच्दा नसोच्दाखेरि 15-20 दिन फेरि अर्को भव्य कार्यक्रम भइहाल्छ, फेरि त्यो कार्यक्रममा निम्तो हुन्छ, जानै पर्ने, देखाउनै पर्ने। अघि त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ खालि अहिलेको सरकारले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ यो के भन्ने, अब डोपामिन राजनीति भन्दाखेरि हुन्छ। अघि डोपामिन भनेको एउटा ब्रेनमा एउटा केमिकल, अघि जब हामी कुनै विषयमा हामी खुसी हुन्छौँ, खुसी बनाउनुको निम्ति हामीलाई दिनुको निम्ति चाहिँ ब्रेनमा एउटा केमिकल निस्किन्छ, त्यसलाई चाहिँ भन्छ डोपामिन। अघि र यो डोपामिन दिमागमा प्रड्युस गरेर चाहिँ यो कन्ट्रोल गर्ने राजनीति चाहिँ एसकेएम सरकारले गर्दैछ र दिमागलाई कन्ट्रोल गर्ने राजनीति मात्रै हो। तर यो यस्तो राजनीतिले चाहिँ हाम्रो असली समस्याको समाधान हुँदैन। अघि र विज्ञानले के भन्छ, साइन्सले के भन्छ भन्दाखेरि चाहिँ जब लगातार रूपमा हामी इन्टरटेनमेन्टलाई हामीलाई दिइन्छ, अघि लगातार रूपमा हामीलाई जब मनोरञ्जन गराइन्छ भने चाहिँ मान्छेको दिमाग चाहिँ अघि क्रिटिकल थिङ्किङ गर्नु बन्द गर्छ भन्छ। हाम्रो आलोचनात्मक तरिकाले हामीले सोच्नु बन्द गर्छ हाम्रो दिमागले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले वर्तमान सरकारले चाहिँ जनताले क्रिटिकल थिङ्क नगरोस्, अघि यो सरकारले सही सरकार चलाएको छ कि, गभर्नेन्स छ कि छैन, शासन छ कि छैन भन्ने कुरामा प्रश्न गर्नु नसकोस् भनेर लगातार रूपमा इन्टरटेनमेन्ट गराइरहेको छ। र यो चाहिँ यो साइन्स हो। अघि एसकेएम सरकारले त्यसै यो गरेको छैन कार्यक्रम, अघि त्यसै गरेको होइन। उहाँहरू पुरा दिमाग लगाएर, बुद्धि लगाएर उहाँहरूको जो एडभाइजरी कमिटिजहरू छ, उहाँहरूको ब्याकएन्डमा जुन टिमहरू छ, अघि त्यो टिम यस्तो स्ट्रङ छ कि जनताको ध्यान कसरी भड्काउने, जनतालाई असली मुद्दादेखि कसरी टाढो राख्ने, अनि उहाँहरू सीमित मान्छेहरू, केही मान्छेहरूले चाहिँ कसरी पैसा कमाउने, अनि उहाँहरूको लिडर्सलाई है लिडर्सहरू मात्रै कसरी मौज मस्ती गर्ने भन्नेमा चाहिँ पुरा पुरा यो टिम लागि परेर यो साइन्स हो। अघि यसरी चाहिँ मान्छेलाई क्रिटिकल थिङ्किङबाट वञ्चित राख्नुको निम्ति यो लगातार प्रोग्राम्सहरू गरिरहेको छ। यस कारणले गर्दाखेरि आज किन आज मुख्यमन्त्रीको भाषणहरू तपाईँ सुन्नुहोस्, एउटा प्रोग्राममा जान्छ भाषण, अर्को अझै भव्य कार्यक्रम हामी घोषणा गर्छ उहाँले, त्यो ठाउँमा हुँदैछ। हगि हामी अझै पहिलाको भन्दा यो भन्दा पनि खतरा राम्रो कलाकार लिएर आउँदैछौँ, सब आउनु सफल बनाउनुपर्छ भनेर भन्दैछ। किन भनिएको यो चाहिँ डिस्ट्र्याक्सन हो, हगि ध्यान भड्काउने हो र यहाँदेखि चाहिँ सिक्किमे जनता बाँच्न जोगिनु जरुरी छ।
त्यस कारणले गर्दा महिनामा दुईटा तिनटा मेलाहरू ठुलो कार्यक्रममा भइरहन्छ, कुनै के कम्पिटिसन भन्छ हगि, कुनै के आइडल कम्पिटिसन, अनेकौँ कम्पिटिसन्सहरू गराउँछ। यो चाहिँ जति हगि यो आजकल इन्टरटेनमेन्ट हगि मान्छेलाई मनोरञ्जनको ओभरडोज हुन थालेको छ कि जब यो मनोरञ्जन इन्टरटेनमेन्ट ओभरडोज हुन्छ नि, त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ जनताले क्वेसन्स कम गर्छ, जनताले सरकारलाई प्रश्न गर्दैन। प्रश्न गरे भने के हुन्छ, यत्रो गरिरहेछ सरकारले, किन भन्दाखेरि यस्तो दामी सजिएको स्टेजबाट यत्रो भव्य डरलाग्दो भाषणहरू हुन्छ कि उहाँहरूले कति डरलाग्दो काम गरेको कुराहरू सुनाउँछ जनतालाई ल्याएर हगि। त्यति बेला जनताले प्रश्न गर्नु पनि होइन बा म पो गलत छु कि त हगि, यत्रो कुरा गर्दैछ राम्रै पो काम गरेको होला भने जनता भ्रममा पर्छ, क्वेसन्स कम्ती गर्न थाल्छ। अनि जनताले कुनै पनि कुराको प्रोटेस्ट गर्दैन, प्रोटेस्ट गर्नु पनि जनता अगाडि आउँदैन। यसरी लगातार रूपमा जनतालाई यसरी दिमाग इन्गेज राखेपछि, इन्टरटेनमेन्ट गराए पछाडि एसपीएससीको त्यत्रो ठुलो घोटाला भयो, भ्रष्टाचार भयो, एसबीएसको है एसिस्टेन्ट म्यानेजरको त्यहाँनिर चाहिँ रिक्रुटमेन्टमा त्यत्रो घोटाला भएको सिएजीले रिपोर्टै निकाल्यो। तर आज चाहिँ जो पास हुनुपर्ने उसलाई फेल बनायो, जो फेल हुने भएकोलाई पास बनाउँदाखेरि पनि आज हगि त्यो म्यारिट लिस्टमा जसको नाम आयो अघि सिएजीले निकाल्यो कि होइन पास त तपाईँ भएको थियो भनेर भन्दाखेरि उहाँहरू पनि आज अगाडि आएर बोल्न सकिरहेको छैन। यो इन्टरटेनमेन्टको ओभरडोज हो, ओभरडोजको चाहिँ यो साइड इफेक्टहरू सिक्किममा देखा पर्न थालिसकेको छ कि। र सरकार चाहिँ जनताले सोच्न छोडिदिन्छ है, जे पनि छ अब हाम्रो माथि ठुलो नेता छ गर्छ भन्ने जनताले सोच्न त्यसरी सोच्छ र सोच्न छोडिदिन्छ। अनि जनता लगातार रूपमा सेलिब्रेसनमा जान्छ, सेलिब्रेसन मोडमा जान्छ। र यही हो डिस्ट्राक्सन पोलिटिक्स, यो फेस्टिभल ड्रिभन पोलिटिक्स भनेको। र यो जम्मै कुराहरू गर्दाखेरि के हाम्रो असली समस्या घट्छ त? घट्यो त? अझ जोरथाङमा ल्याएर ठुल्ठुलो कलाकार ल्याएर चाहिँ त्यहाँनिर चाहिँ कार्यक्रम गर्दाखेरि कि हाम्रो सिक्किमको असली समस्या घट्यो? हाम्रो बेरोजगार घट्छ त यसले? हगि बेरोजगार घट्यो त? आज तपाईँको युवाहरूको डिग्री छ, जब छैन, काम छैन, डिग्री अनुसारको काम पाएको छैन, नोकरी छैन, हगि त्यस्तो चाहिँ अवस्था छ भने हाम्रो विकास भयो त? विकास हुँदैछ के? र कि सिक्किम ऋणमा डुबेर सिक्किम बर्बाद हुँदैछ, ऋणको भारी सिक्किमले बोक्दैछ। हगि शिक्षामा क्राइसिसहरू हेर्नुहोस्, अघि सिक्किमबाट फेक सर्टिफिकेट बेच्ने सिक्किम एउटा केन्द्र बनिसकेको छ। देशमा डिग्रीको फेक सर्टिफिकेट, फेक डिग्री बेच्ने केन्द्र बनिसकेको छ। अघि अझ हेल्थ केयर फेसिलिटिज हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, जम्मैजना रेफर हुनुपर्ने छ। सबैजना बिमारी भएपछि मन्त्रीको अगाडि, मुख्यमन्त्रीको अगाडि रुनुपर्छ मान्छे, अघि त्यहाँनिर गएर आफ्नो गुनासो पोख्नुपर्छ। यो सिस्टमले कहीँ काम गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो फेस्टिभल्सहरूले यस्तो लगातार रूपमा इन्टरटेनमेन्टले चाहिँ हाम्रो समस्या चाहिँ समाधान हुँदैन र समस्या चाहिँ अझै बढेर गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा गम्भीर भएर सिक्किमले सोच्नुपर्छ। सबैजनालाई हाम्रो आह्वान यही छ। र अब लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको चाहिँ डान्स मात्रै होइन, यो त डिबेट हो है, या त तर्क हो, तर्क हुनुपर्छ, यो क्वेसन्सहरू सोधिनुपर्छ। र डेमोक्रेसी भनेको क्वेसन सोध्नु हो, जनताप्रति सरकार एकाउन्टेबल हुनु, जवाबदेही हुनु हो है, त्यो चाहिँ हो डेमोक्रेसी। तर त्यस्तो आज भइरहेको छैन। र सिक्किममा चाहिँ अहिले कस्तो अवस्थामा यो फेस्टिभल ड्रिभन पोलिटिक्सले चाहिँ हामीलाई कहाँ पुर्यायो भन्दाखेरि चाहिँ सबै कुरो चाहिँ इभेन्ट बेस्ड हुन थालेको छ। अघि त्यो इभेन्टको आधारमा हुन्छ, कसले ठुलो भव्य कार्यक्रम गर्ने भन्ने अहिले होडबाजी कम्पिटिसन छ। सबै जातहरूमा पनि त्यही कम्पिटिसन छ, कसको जात भन्दाखेरि कुन चाहिँ जातले चाहिँ भव्य आफ्नो चाहिँ धार्मिक, आफ्नो सांस्कृतिक कार्यक्रम, आफ्नो चाडपर्व मनाउने भन्नेमा कम्पिटिसन छ। गाउँ गाउँको कम्पिटिसन छ, एमएलएको कम्पिटिसन छ, कुन चाहिँ एमएलएले ज्यादा प्रोग्राम गर्ने है, कुन चाहिँ एमएलएले चाहिँ कुन चाहिँ मन्त्रीको एरियामा ज्यादा फेस्टिभल्स गर्नु सक्ने, त्यसको आधारमा उहाँको पपुल्यारिटी है, त्यसको आधारमा म चाहिँ म ठुलो नेता भएछु भन्ने आफै उहाँहरूले गर्व गर्नु, घमण्ड गर्नु थालिसकेको छ। त्यस्तो कुराहरू आज सिक्किममा भइरहेको छ भने यहाँनिर चाहिँ के हुन थाल्यो भन्दाखेरि चाहिँ पोलिसी एक्सप्लेनेसन चाहिँ हगि यो चाहिँ विधानसभामा चर्चा हुँदैन, कहीँ पनि हुँदैन, तर यो त स्टेजमा हुन्छ, स्टेजमा कुराहरू हुन्छ हगि। विकासको घोषणाहरू हगि स्टेजमा हुन्छ, फेस्टिभल्समा हुनेहरू गरेको छ र जम्मै कुरो चाहिँ डिबेटहरू चाहिँ तर्कहरू हराउँदै हराउँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले सिक्किम चाहिँ कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ इन्स्टिट्युसन छैन हगि, संस्था छैन, यहाँनिर त केवल तमासा छ, स्पेक्टिकल मात्रै छ, यहाँनिर सिक्किममा तमासा मात्रै छ। र अझ सरकार छ भन्ने कुराहरू चाहिँ जब कार्यक्रम हुन्छ तब मात्रै सिक्किममा सरकार छ रहेछ भन्ने जनतालाई भास हुन्छ हगि, नत्र त सरकारको उपस्थिति नै छैन हगि। किन भन्दाखेरि चाहिँ सरकार भनेको इन्स्टिट्युसन हो, संस्था हो, संस्था चल्नुपर्छ।
यहाँ त नेता कहीँ गयो भने मात्रै कार्यक्रम हुन्छ, नेता भयो भने मात्रै सरकार छ भन्ने जस्तो हुन्छ, तर इन्स्टिट्युसनले कहीँ पनि काम गरेको छैन। र सिक्किममा चाहिँ अहिले चाहिँ केवल तमासा छ, इन्स्टिट्युसन छैन र यो तमासा स्पेक्टिकल मात्रै छ। र अहिलेको सरकारले चाहिँ जनतालाई सोच्नु दिएको छैन र भनिन्छ, विद्वानहरूको भनाइ छ, जसले जनतालाई सोच्नु दिँदैन उसले जनतालाई शक्ति पनि दिँदैन भन्छ, उसले जनतालाई पावर पनि दिँदैन, इम्पावर पनि गर्दैन, सशक्त पनि बनाउँदैन। यस कारणले गर्दाखेरि आज सिक्किमलाई चाहिँ फेस्टिभल ड्रिभन पोलिटिक्स होइन, हामीलाई राम्रो शासन चाहिएको छ, गभर्नेन्सको जरुरत छ है। र डिस्ट्र्याक्सन्स होइन हामीलाई है, ध्यान भड्काउने कुराहरू मात्रै सिक्किममा होइन र हामीलाई चाहिँ एउटा तमासा होइन, हामीलाई सिस्टमको जरुरत छ सिक्किममा है, स्पेक्टिकल होइन, हामीलाई सिस्टम चाहिएको छ। र सिक्किममा डान्स मात्रै होइन, सरकारको डिरेक्सन चाहिएको छ है। उहाँहरू सरकारले सिक्किमलाई कुन दृष्टि, कुन दिशामा अग्रसर गराउँदैछ त्यो डिरेक्सन चाहिएको छ। र यहाँनिर होहल्ला मात्रै होइन, ठुल्ठुलो डिजे है, ठुलो कार्यक्रम गरेर ठुलो गीत ठुलो भल्युममा है यहाँ कार्यक्रम होइन, तर हामीलाई जनतालाई न्याय चाहिएको, जस्टिस चाहिएको छ। र यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको सरकारको जुन चाहिँ यो पोलिटिक्स छ, फेस्टिभल ड्रिभन पोलिटिक्स छ, यो अति नै घातक बन्दै गएको छ र यो चाहिँ हाम्रो लागि फाइदाजनक छैन। सिक्किमको लागि यो राजनीतिले सिक्किमलाई कहीँ पनि फाइदा दिँदैन। यो कुराहरू आज हामीले बुझ्नु जरुरी छ र यही कुराहरू यहाँहरू समक्ष मेरो राख्ने धेरै अघिदेखि चाहना थियो, आज म यही विषय राखिरहेको छु। र अब हामीले अब इन्स्टिट्युसन भनेको के हो, मैले अघि भने संस्था छैन है, इन्स्टिट्युसन छैन, तर यहाँनिर तमासा मात्रै, स्पेक्टिकल मात्रै छ भन्ने कुराहरू गरेको छु। के हो त यो कुरा आज बुझ्नु जरुरी छ। इन्स्टिट्युसन भनेको के हो त है सरकारमा? र इन्स्टिट्युसन भनेको, संस्था भनेको चाहिँ एउटा भवन होइन है, एउटा कुनै पनि जस्तो स्कुल छ त्यो मात्रै इन्स्टिट्युट, सरकारकोलाई त्यसलाई मात्रै इन्स्टिट्युसन भनिँदैन है, संस्था भनिँदैन। तर सरकारमा चाहिँ, गभर्मेन्टमा चाहिँ इन्स्टिट्युसन भनेको के हो भन्दाखेरि चाहिँ, संस्था भनेको के हो भन्दाखेरि चाहिँ नियम, एउटा रुल हो है, कानुन, एक्ट या ल जे भन्दा पनि भयो, नियम हो, रुल। अर्को प्रोसेस है, प्रक्रिया है, त्यो रुल अनुसार, त्यो नियम अनुसार चल्ने एउटा प्रोसेस हुन्छ, त्यसलाई प्रक्रिया भन्छ है। अनि जवाबदेहिता, एकाउन्टेबिलिटी, सरकार जवाबदेही हुनु पर्यो जनताप्रति, एकाउन्टेबिलिटी, अनि निरन्तरता, कन्टिन्युटी है। यो चारवटा कुरा मिलेर एउटा इन्स्टिट्युसन, सरकारको एउटा संस्था खडा हुन्छ है। रुल, कानुन, नियम है, अर्को प्रोसेस है, कसरी हुन्छ। जस्तो सरकारले नियम बनाएको छ कि घर गरिब आवास योजना कसले पाउने, 1 लाखभन्दा जसको इन्कम मुनि छ है उसले घर पाउने, त्यो नियम भयो। तर प्रोसेस के हो त, कसरी चाहिँ त्यो घर चाहिँ जनताले त्यसो भए 1 लाखभन्दा कम्ती इन्कम भएको जनताले कहाँ जानु पर्यो, कसरी इन्कम कसरी तय गर्ने भन्ने कुरा त्यो चाहिँ प्रोसेस हो। तर यहाँ त प्रोसेस हुँदैन, नियम एउटा बनाए, प्रोसेस भनेको एमएलएले हेर्छ, पञ्चायतले, मुख्यमन्त्रीले छान्छ, मन्त्रीले कि पार्टीमा सघाएको हो कि होइन भनेर, प्रोसेसै छैन। अब प्रोसेस नभएपछि एकाउन्टेबिलिटी नै छैन, जवाबदेही नै छैन। को जवाबदेही बनाउने? आज यहाँनिर चाहिँ घरै हुनेले अघि धनी मान्छेले घर पाइरहेको छ, गरिबले पाएको छैन, एकाउन्टेबिलिटी नै छैन। अनि तपाईँ निरन्तरता छैन, अब भोट अगाडि पायो, अब कहिले पाउँछ पाउँछ थाहा छैन है, त्यो कुनै कुरा कन्टिन्युटी नै छैन। अब एउटा बिमारी बिमार छ है, बिमारी मुख्यमन्त्री भेटे, एकताल पैसा दियो, ट्रिटमेन्ट खर्च पुगेन, है फेरि कहाँ जाने, उहाँ आपतमा पर्छ। अब सरकारमा जो भन्दा अस्ति दिएको मैले सघाएको भन्छ, न प्रोसेस छ न कन्टिन्युटी छ। र यो संस्था हो, यो यसरी चाहिँ एउटा इन्स्टिट्युसन खडा हुन्छ, सरकारको खडा बनिनु पर्यो। तर अब तमासा है, अब यहाँ त स्पेक्टिकल, मैले भने अङ्ग्रेजीमा तमासा स्पेक्टिकल भनिन्छ र यहाँ त तमासा मात्रै छ। तमासा के हो त है? तमासाले चाहिँ के हुन्छ, हाम्रो आँखा छोपिदिन्छ, आँखा भरिदिन्छ र तर हाम्रो तमासाले पेट भरिँदैन, हाम्रो समस्या टर्दैन है। अहिलेको सरकार केवल तमासा गर्छ। तमासा भन्ने इन्स्टिट्युसन र संस्था र एउटा यो स्पेक्टिकल तमासामा के अन्तर छ? सिक्किममा तपाईँले कोसिस गर्नुहोस् कि यो बुझ्ने कि अब इन्स्टिट्युसन भनेको एउटा शिक्षामा हेऱ्यो भने शिक्षा व्यवस्था, एजुकेसन सिस्टम कस्तो हुनुपर्ने अघि, तर यता चाहिँ के हुन्छ भने स्टेज पर्फर्मेन्स हुन्छ है, ठुल्ठुलो स्टेजमा, भव्य स्टेजमा आएर कार्यक्रम गर्छ, त्यो चाहिँ हो तमासा भयो अघि। र अब हेल्थ केयर हस्पिटल कस्तो हुनुपर्ने, जनताले सुविधा, स्वास्थ्य सुविधा कस्तो पाउनुपर्ने, त्यो चाहिँ इन्स्टिट्युसन अन्तर्गत आयो, संस्थाभित्र आयो। तर यता तमासा स्पेक्टिकल के हो कि मुख्यमन्त्रीले अगाडि क्यामेरा राख्यो है, रिल्स बनाउने मान्छे राख्यो, एकदम फेसबुकमा हाल्नु रेडी राख्यो, अनि लिफा थमाए, कति लाखको लिफा। एकदम त्यहाँबाट चाहिँ उहाँलाई बोल्नु लाग्यो, मुख्यमन्त्री त भगवान हो, मेरो त यति होइन किडनी ट्रान्सप्लान्ट गरिदियो, के गरिदियो, मलाई यत्रो खर्च दियो भनेर चाहिँ बोल्नु लगाए। त्यो चाहिँ तमासा भयो हगि। तर इन्स्टिट्युसन हो भने चाहिँ उहाँ त्यहाँ नगइकन हगि बिमारीको उपचार हुनु पर्यो हगि, कसैले जमिन बेच्नु नपरोस्, कसैले बाँकीमा नपरोस्, यो चाहिँ इन्स्टिट्युसन्सहरू हो हगि। अब अर्को चाहिँ इन्स्टिट्युसन भनेको जब पोलिसी, नोकरी कसरी पाउने, बेरोजगारलाई रोजगार कसरी दिने हगि, प्राइभेट सेक्टर्समा गभर्मेन्ट सेक्टर्समा कति रोजगार पाउने, त्यो एउटा इन्स्टिट्युसनमा संस्थामा त्यो जम्मै कुरो तयार हुनु पर्यो। तर यतापट्टि के हुन्छ, तमासा स्पेक्टेकल। तमासामा चाहिँ उहाँहरूलाई मन परेको मान्छेले एउटालाई काम दियो, अपोइन्टमेन्ट अर्डर थमायो, अनि उहाँलाई बोल्नु लगायो यस्तो नेता त पाउँदैन, यस्तो नेता त यस्तो सरकार त कहिले पाउँदैन बोल्नु लगाए। त्यो चाहिँ तमासा हो, त्यो चाहिँ इन्स्टिट्युसन होइन, त्यो चाहिँ तमासा हो। र यसरी चाहिँ इन्स्टिट्युसनमा चाहिँ ल एन्ड अर्डर हुन्छ, कानुनको है न्याय, कानुनले राज चल्छ, कानुनको राज हुन्छ, ल एन्ड अर्डर हुन्छ, कानुन व्यवस्था ठिक हुन्छ। तर तमासा हगि स्पेक्टेकलमा चाहिँ लिडरको स्पिच हुन्छ, नेताको भाषण हुन्छ, नेताले जे बोल्यो त्यही हुने हगि। कानुन ल एन्ड अर्डर होइन, तर नेताको स्पिच हो सबै कुराहरू। र संस्थामा एकाउन्टेबिलिटी हुन्छ, जवाबदेही हुन्छ है, सरकार जवाबदेही हुनु पर्यो। यतापट्टि तमासा स्पेक्टेकलमा चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ खालि ताली हुन्छ है, ताली बजाइन्छ। सरकारले भनेको कुरा एकजनाले ताली बजाउन थाल्यो सबले ताली बजाइदिनु पर्यो है। ताली बजेन बजेन भने ऊमाथि फेरि शङ्का हुन्छ, डाउट हुन्छ, किन ताली बजाएन, गडबडी छ यो मान्छे हगि, उसको हुने काम पनि अड्किन्छ र ताली सबले बजाउनु पर्छ। र तमासा स्पेक्टेकलमा खालि ताली हुन्छ र संस्थाले चाहिँ काम गर्छ, यता चाहिँ देखाउँछ। इन्स्टिट्युसनमा चाहिँ काम हुन्छ, तमासा यतापट्टि देखाइन्छ। त्यस कारणले यही डिफ्रेन्सहरू छ आज सिक्किममा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ संस्था छैन हगि, यहाँनिर चाहिँ केवल तमासा मात्रै छ। र यहाँनिर चाहिँ अब जब यस्तो खालि यो खालको इन्टरटेनमेन्ट प्रोग्राम्सहरू मात्रै हुन्छ तब राज्य कमजोर हुँदै जान्छ। र यो विषयमा चाहिँ आज गम्भीर हुनुपर्छ सिक्किम। यो हामीले त्यसै सरकारको विरोध, सरकारलाई क्रिटिसाइज गरौँ भन्ने मात्रै होइन, तर सरकारमा बस्नेहरूले पनि यो विषयमा गहन चिन्तन मनन गर्नु जरुरी छ र सरकारले पनि गर्नु पर्यो, प्रत्येक नागरिकले, सिक्किमे नागरिकले गर्नु पर्यो। र सिटिजन एक्सन पार्टीले त्यसमा त गहिरो हामी चिन्तन मनन गरि नै रहेको छौँ। हामी यस विषयमा पुरा गहिरो चिन्तन मनन हामी गरेर नै कुराहरू अगाडि राख्दैछौँ अघि। र म अर्को विषयमा आउन चाहन्छु र अर्को विषय तपाईँलाई आज बताउन चाहन्छु कि तपाईँलाई धेरैलाई थाहा छ, धेरैलाई थाहा छैन होला है। अमेरिका आज युएसए आज सबले अब अस्ति भेनेजुलाको प्रेसिडेन्टलाई चाहिँ बेडरुमबाटै उहाँको उहाँ श्रीमतीलाई चिल्ले चल्ला टिपेको जस्तो लगेर अमेरिका लग्यो, अमेरिका जेलमा राखिदिएको छ अघि। र त्यो America USA, United States of America भनेर हामी भन्छौँ है। आज संसारको सुपर पावर देश है। आज ग्रिनल्यान्ड पनि म लिन्छु भनेर उहाँले ओपन थ्रेट गर्दैछ, धम्काउँदैछ त्यहाँको प्रेसिडेन्टले डोनाल्ड ट्रम्पले। तर तपाईँ हामीलाई थाहा हुनुपर्छ कि युएसए अमेरिका, अहिलेको युएसए है, यो चाहिँ अमेरिका चाहिँ सिक्किम देश हुनुभन्दा अघि देश भएको 100 साल पछाडि मात्रै त्यो देश अस्तित्वमा आएको। युनाइटेड स्टेट्स अफ अमेरिका अनि यो देश चाहिँ 1776 सालमा मात्रै यो देश बनिएको र 1776मा मात्रै युएसए चाहिँ संसारमा अस्तित्वमा आयो, एउटा सोभरेन कन्ट्रीको रूपमा उहाँ स्थापित भएको हो। तर युएसए भन्दाखेरि चाहिँ 100 सालभन्दा पनि अगाडि हगि 1642मा सिक्किम चाहिँ एउटा सोभरेन कन्ट्री है, संसारमा सिक्किमको हाम्रो पहिलो छोग्याल हगि फुन्चोक नामगेललाई सिक्किमले राजा मानेर त्यो हाम्रो पुर्खाहरूले चाहिँ आज अमेरिका भन्दाखेरि युएसए भन्दाखेरि 100 वर्षभन्दा पनि ज्यादा हगि अगाडि चाहिँ सिक्किमलाई चाहिँ एउटा राष्ट्रको रूपमा, एउटा सार्वभौम है सभरेन एउटा कन्ट्रीको रूपमा चाहिँ इस्टाब्लिस गरेको। हामी अमेरिका युएसए भन्दाखेरि पनि पहिला त हामी हाम्रो आफ्नै राष्ट्र थियो, हामी अगाडि थियौँ। तर अमेरिकाभन्दा पनि जेठो हगि एउटा सभरेन कन्ट्री, एउटा राष्ट्र हामी भएको आज हाम्रो हालत कहाँ पुग्यो? अनि हामीभन्दा 100 साल पछाडि बनिएको एउटा राष्ट्र युएसए आज कहाँबाट कहाँ पुग्यो? किन यस्तो भयो त हगि? र यो कसरी आज अमेरिका सुपर पावर भयो? हामी कसरी एउटा सभरेन एउटा स्टेटबाट है, सभरेन कन्ट्रीबाट, एउटा राष्ट्र, एउटा सार्वभौम राष्ट्रबाट हामीले पहिला त्यहाँ प्रोटेक्टोरेट भयो हगि, एउटा संरक्षित हामी राष्ट्रको रूपमा हामी परिणत भयौँ। त्यसको बादमा हामी एउटा ठुलो राष्ट्रको, भारत देशको हगि हामी एउटा 22औं राज्य भएको छौँ, 22nd states भएको छौँ हगि। अनि हाम्रो हिजो टेरिटोरी सिक्किमको राष्ट्रभन्दा कत्रो थियो हगि, आज हाम्रो कत्रो छ है। अनि हामीले हाम्रो राष्ट्रियता हगि, हाम्रो सभरेन्टी, हाम्रो सार्वभौमता चाहिँ हामीले चाहिँ कुनै पनि वारमा हारेर हामीले गुमाएको होइन। आज भेनेजुलाले गुमाउला जस्तो छ, किनभनेदेखि उहाँ चाहिँ हार्ने स्थितिमा छ अमेरिकासँग है, हारिरहेको छ, प्रेसिडेन्ट नै उहाँहरूको लगिदियो भने हाम्रो चाहिँ हाम्रो पुर्खाहरू चाहिँ हामी कुनै पनि युद्धमा हारेर हामीले हाम्रो सभरेन्टी हामीले गुमाएको होइन सिक्किमले। तर हामीले के को लागि सभरेन्टी गुमाएको भन्दाखेरि हामीले स्थिरताको लागि, स्टेबिलिटीको लागि हामीले हाम्रो सभरेन्टी, हामीले सार्वभौमता के को लागि गुमायो कि हामीले हाम्रो लोकतन्त्रको लागि, डेमोक्रेसीको लागि हामीले गुमाएको है। हामीले स्थिरता, स्टेबिलिटीको लागि हामीले गुमाएको। हामी कहीँ डिफिट भएको होइन, हामी हारेको होइन। तर हामीले जुन चाहिँ कजको लागि, जुन चाहिँ कुरोको लागि हामी सभरेन्टी हामीले बुझायौँ है, हामी भारत देशमा आयौँ भने आज के त्यो लोकतन्त्र कतिको मजबुत छ? आज हाम्रो पुर्खाहरूले एउटा राष्ट्रिय निर्माण गर्न सक्यो भने आज हाम्रो जेनेरेसनले हामी त्यो लोकतन्त्र डेमोक्रेसीलाई पनि हामी प्रोटेक्ट गर्न नसक्ने, यति साह्रो हामी अपाहिज, यति साह्रो हामी कमजोर, यति साह्रो विक हामी कसरी भयौँ? हामी कसरी भयौँ? आज अमेरिकाको भन्दाखेरि है, युएसए को पुर्खाहरूले भन्दाखेरि हाम्रो पुर्खाहरूले त भनेपछि 100 वर्ष अगाडि नै उहाँहरू सोचाइ थियो, अगाडि सोचेको थियो भने आज हामी किन यस्तो भयौँ त, कसरी यस्तो भयौँ भन्ने कुरामा आज चिन्तन मनन गर्नु जरुरी छ। र यसमा चिन्तन गरौँ, मनन गरौँ र सबले सोचौँ भनेर मैले यो कुरा यहाँ समक्ष राखेको छु। र बिस्तारै बिस्तारै है हामी हरेक कुराहरू गुमाउँदैछौँ, हरेक कुरा गुमाइरहेको छौँ। र यो गुमाएकै कुराहरूमा अमेरिका, मैले अघि भने कि हामी भन्दा कान्छो थियो, तर आज हामी कहाँ छौँ, अमेरिका कहाँ पुगेको छ, यो किन यस्तो हुन्छ? आज विद्वानहरूले भन्छ कि विद्वानहरूले भनेको कुराहरू हामीले सुन्नुपर्छ। विद्वानहरूको भनाइ के छ भन्दाखेरि इतिहास, हिस्ट्री आफै आफै दोहोरिँदैन, आफै आफै रिपिट हुँदैन भन्छ है। तर इतिहासबाट चाहिँ जसले शिक्षा लिँदैन र उसलाई चाहिँ अघि यो इतिहासले चाहिँ इतिहासबाट हामीले शिक्षा लिँदैनौँ, हिस्ट्रीलाई बेवास्ता गर्छौँ, इग्नोर गर्छौँ, याद गर्दैनौँ भने चाहिँ त्यो हिस्ट्रीले चाहिँ हामीलाई चाहिँ दण्ड दिन्छ भन्छ। त्यो इतिहासले हामीलाई दण्ड दिन्छ। र आज सिक्किमले पनि इतिहासहरू बुझ्नु जरुरी छ। आज हाम्रो सिक्किमको अहिलेको जेनेरेसन्सले, अहिलेको पुस्ताले चाहिँ इतिहास बुझ्नु जरुरी छ। इतिहास के हो? आज म तपाईँलाई भन्न चाहन्छु, रोमन एम्पायर सबले पढेको छ स्कुलमा है। रोमन एम्पायर संसारमा है, रोमन्सहरूको साम्राज्य कति डरलाग्दो रामराज्य थियो। उहाँहरूले त ढल्छु कहिले पनि सोचेको थिएन रोमन्सहरूले। उहाँहरूको संसारै उहाँहरूको कब्जामा भन्दा पनि हुन्छ, आफ्नै सभ्यता थियो, सब कुछ थियो। रोमन एम्पायर भनेपछि उहाँहरूकोमा शक्तिदेखि लिएर पावर, आर्मीदेखि जम्मै कुरो उहाँहरूकोमा भएको त्यस्तो थियो। तर त्यो रोमन एम्पायर आज छैन। त्यो रोमन एम्पायर चाहिँ संसारमा एउटा साम्राज्य उहाँहरूको भएको चाहिँ आज घटेर चाहिँ आएर चाहिँ रोमन्सहरूको चाहिँ भ्याटिकन सिटीमा कन्भर्ट भयो। आज उहाँहरूको एउटा सिटी चाहिँ, कन्ट्री चाहिँ सिटी कन्ट्री छ। आज इटलीभित्र एउटा राष्ट्रभित्र सानो एउटा सहर मात्रै छ जसको उहाँहरूको सभरेन स्टेटस पाएको छ, सभरेन कन्ट्री हो उहाँहरू। तर भ्याटिकन एउटा सिटीमा सीमित रह्यो, एउटा सहरमा सीमित रह्यो, जो चाहिँ रोमन एम्पायर्सहरू थियो। कहिले पनि उहाँहरूले चाहिँ रोमन्सहरू फल, हामी टुट्छौँ हगि भन्ने कहिले पनि सोचेको थिएन। उहाँहरू यति साह्रो घमण्ड थियो कि हामीलाई त केही हुँदैन भनेर। तर रोमन एम्पायर्स कसरी आज एउटा सानो एउटा भ्याटिकन सिटीमा कन्भर्ट भयो, कसरी एउटा सानो एउटा उहाँहरू एउटा सहरमा कन्भर्ट भयो, सहरभित्र कसरी सीमित रह्यो, आज त्यो चाहिँ त्यो इतिहास हामीले पढ्नु जरुरी छ। सिक्किमेले पनि, अहिलेको पुस्ताहरूले, सिक्किमे जेनेरेसनले पनि यो कुराहरू बुझ्न जरुरी छ। रोमन्सहरू कसरी फल, उहाँहरूको बर्बादी भयो त, डाउनफल्स कसरी सुरु भयो, उहाँहरू कसरी कोल्याप्स भयो भन्ने कुराहरू आज सिक्किमको सन्दर्भसँग कहीँ न कहीँ मेल खान जान सक्छ। र अब रोमनहरूमा है, रोमन्सहरू चाहिँ रोमन एम्पायर कसरी बर्बाद भयो भन्दाखेरि चाहिँ त्यो एम्पायर चाहिँ झर्दैछ है, खतम हुँदैछ, रोमन एम्पायर चाहिँ भन्ने कुरा चाहिँ सबभन्दा पहिला चाहिँ जनतामा देखिन थालेको थियो भनेर भन्छ कि जनताको जीवनमा पहिला देखिन थाल्छ। कुनै पनि कुराहरू बर्बाद हुनु छ भने, कुनै पनि कुरा कोल्याप्स हुनु छ भने चाहिँ जनताको जीवनमा दर्शिन हामीले देख्न पाउँछौँ भनेर भनेको छ। त्यस कारणले रोमन्सहरूको पनि यो बर्बादी हुँदैछ भन्ने कुरा चाहिँ उहाँहरूको जनताको जीवनमा सबभन्दा पहिला चाहिँ देखा पर्न थालेको थियो भनेर भनेको छ हिस्टोरियन्सहरूले, है, अहिले इतिहासकारहरूले त्यसरी भन्ने गर्छ। र के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ रोमन्सले किन आफ्नो शक्ति कसरी गुमायो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ उहाँहरूको लिडर्सहरू, है, उहाँहरूको नेतृत्वहरू चाहिँ कमजोर हुँदै गयो। अनि कमजोर कसरी भन्दाखेरि त्यो लिडर्सहरूले आफैलाई मात्रै सोच्न थाले, सेल्फ सर्भिङ। उहाँहरू जहाँ पुग्यो आफ्नो परिवारलाई मात्रै हेर्ने, आफैलाई मात्रै हेर्ने, आफ्नै मान्छे मात्रै हेर्ने, है कि उहाँहरूको रोमन्सको पनि नेतृत्वहरू त्यस्तो भएको थियो। अनि त्यो नेतृत्वहरू कमजोर थियो, विक नेतृत्वहरू थियो। त्यहाँदेखि उहाँहरूको बिस्तारै अर्थव्यवस्था कोल्याप्स भयो, अर्थव्यवस्था धराशयी भयो, इकोनोमी बर्बाद भयो। अनि नागरिक त्यति बेला पनि मान्छेहरूलाई चाहिँ डिस्ट्र्याक्ट गरिन्थ्यो, कार्यक्रम गर्यो, के गर्यो, रोमन कहिले हट्दैन, है, विश्वमा हाम्रो चलि नै रहन्छ, यत्तिकै हामी तागतवर हो भनेर जनतालाई भनि नै बस्थ्यो। तर थाहै नपाइकन रोमन्सहरू बिस्तारो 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 उहाँहरू बर्बाद हुँदै थियो। उहाँहरूको संस्थाहरू पनि जम्मै खोक्रो हुँदै गयो, है, संस्थाले काम गर्न छोड्यो। अनि उहाँहरूले चाहिँ सर्ट टर्म गेनको लागि केही तुरुन्तै फाइदा पाउनुको लागि चाहिँ लामो कुरो कहिले पनि सोचेन। त्यस कारणले गर्दाखेरि आज भेटिकन सिटीमा एउटा रोमन चाहिँ कन्भर्ट भएको छ। र त्यस कारणले गर्दाखेरि आज रोमन एम्पायर र सिक्किम, मैले अघि भने युएसए अमेरिका भन्दाखेरि 100 वर्ष अगाडि बनिएको राष्ट्र हेर्नुहोस्, हाम्रो कत्रो थियो सिक्किम त्यति बेला राष्ट्र, पुरानो म्यापहरू बेला बेला हामी देख्छौँ नि, सिक्किम कत्रो ठुलो थियो है, घटेर सानो एउटा देशमा परिणत भयो। त्यो देश आज हामी भारतको 22औं राज्य भएको छौँ हगि। त्यस कारणले गर्दाखेरि कतिले भन्छ अब हामी त राज्य भयौँ हगि, एकदम केही पनि हुँदैन हामीलाई भन्छ, तर इतिहासलाई हेर्नुपर्छ। इतिहासलाई हेऱ्यो भने इतिहासबाट हामीले शिक्षा लिनु पर्यो र शिक्षा लिएन भने हामीलाई पनिस गर्छ, हामीले यसको दण्ड पाउँछौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी रोमन्स एम्पायर्सहरू बर्बाद भयो त्यसरी नै आज सिक्किम पनि भविष्यमा आउँदो दिनमा कुनै ठुलो राज्यको जिल्ला त बनिँदैन के भन्ने प्रश्नहरू आज सबमा खडा हुन थालिसकेको छ। अनि यो प्रश्न आउनु अनुचित होइन, किन भन्दाखेरि मैले अघि भनेको छु कि जस्तो रोमन्सहरूको पनि जनताको जीवनमा देखिन थालेको थियो रोमन एम्पायर बर्बाद जान्छ भनेर, र सिक्किम पनि हामीले एक दिन अघि हामीले फेरि एउटा स्टेबिलिटीको लागि, हामी प्रजातन्त्रको लागि, सिक्किम राम्रोसँग अगाडि बढ्नुको लागि हामीले सम्झौता गर्यो, हामीले सभरेन्टी गुमायो भने हामीले जुन तरिकाको हाम्रो इकोनोमी कोल्याप्स हुँदैछ, अर्थव्यवस्था बर्बाद हुँदैछ, जुन तरिकाले जनताहरू आज सिक्किममा सबभन्दा ज्यादा सुसाइड रेट हाम्रो छ, जनता स्ट्रेसमा छ, जुन तरिकाले आज हाम्रो जीवन स्तरहरू पढेर पनि यति साह्रो फ्रस्ट्रेट भइसकेको छ, जीवन स्तर घटिरहेको छ, यो जम्मै कुराले गर्दाखेरि फेरि अर्को स्टेबिलिटीको लागि है, आर्थिक है यो स्थिरताको लागि अर्को सम्झौता गर्नुपर्ने स्थितिमा पुग्दैन के त सिक्किम। त्यस्तो अवस्थामा आज हाम्रो लिडर्सहरूले हामीलाई ड्र्याग गरिरहेको छैन कि, त्यतातिर लगेको छैन कि भन्ने विषयमा आज सोच्नुपर्छ। किनभने रोमन एम्पायर्सको जस्तै हाम्रो नेतृत्व पनि अहिलेको सबभन्दा कमजोर नेतृत्व हो, कमजोर हो है। उहाँलाई खालि सत्ता जान्छ होला भन्ने डर मात्रै छ, खालि सत्ता थाम्ने, तर सिक्किमलाई कसरी मजबुत बनाउने कार्यक्रम कहीँ छैन। एउटा कुरा, एउटा भाषणमा उहाँहरूको यो कुराहरू सरकार पक्षबाट हामीले सुनिरहेको छैनौँ। उहाँले सिक्किमलाई बनाउने भिजन्सहरू कहीँ पनि कुरा छैन। म नोकरी दिन्छु, रेगुलर गर्छु, यति हजारलाई नोकरी दिन्छु, 32 32 जितिहाल्ने, खालि त्यो कुरा छ, त्यहाँदेखि उता कुरा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब सानो है राज्यहरू, सानो ठाउँहरू, हामी अति नै सानो जग्गामा छौँ र हामी संवेदनशील हुनुपर्छ, यो विषयमा गम्भीर हुनुपर्छ। र रोम एउटा सहरमा झरेको जस्तै हामी देश आज राज्यमा आइसकेको छौँ। अनि यो राज्य नै भएर बस्नु हो भने आज हामीले त्यो स्ट्रङ लिडरसिप, स्ट्रङ नेतृत्व हामीले छान्नु सक्नुपर्छ। जनता पनि बोल्नुपर्छ, सरकारलाई क्वेसन गर्नु सक्नुपर्छ, नागरिक पनि अगाडि आउनु सक्नुपर्छ। तर यस्तै हो है, आज हामीले सिक्किममा बिस्तारो हामी देख्दैछौँ जनताको जीवनमा कि जीवनमा रोमनको जीवनमा देखेको जस्तो हामी सिक्किम पनि बर्बाद हुने सबै जनताको जीवनमा हामी देखिरहेका छौँ। अझै पनि हाम्रोमा समय छ, अझै पनि हामी करेक्सन्स गर्ने टाइम छ, करेक्सन्स गरौँ, अगाडि बढौँ, करेक्सन्स गरेर अगाडि बढौँ भन्ने कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस कारणले गर्दा यसको लागि हामीले सर्ट टर्म फाइदाको लागि, केही क्षणिक फाइदाको लागि लङ टर्म कुराहरूमा हामी सम्झौता गर्ने सिक्किम हुनु भएन। हामीले त्यस्तो सिक्किम बनाउनु पर्यो अघि। र अघि भने मैले, हामीले हिस्ट्रीलाई इग्नोर गर्नु हुँदैन, हिस्ट्रीलाई इग्नोर नगरिकन हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने म सारा सिक्किमे नागरिकलाई, सारा सिक्किमेलाई यो आह्वान गर्न चाहन्छु। अब अर्को विषयमा म अगाडि आउन चाहन्छु कि यो विषय छ कि अस्ति अब एसकेएम पार्टीको सरकारको उहाँहरूको हाई लेभल ठुलो सभा गरेको थियो, उहाँहरूको सायद पार्टी फाउन्डेसन डे विषयमा सभा भएको र त्यति बेलाको अब हामीले जुन न्युजहरूमा देख्यो, सोसियल मिडियातिर आयो कि उहाँहरूको मिटिङमा एकदम ब्यानर्स पनि लगाएको थियो कि मिसन 2029 है, सलिड फेरि 32मा 32 उहाँहरूको मिसन। अनि त्यो देख्दाखेरि उहाँहरूको एकदम मिसन 29 सुरु भयो अरे। अनि मिसन 29 चाहिँ के हो भन्दाखेरि चाहिँ 32मा 32 सिट चाहिँ उहाँहरूले जित्नुपर्ने, त्यसको लागि काम सुरु भयो है। उहाँहरूको एकदम उहाँले थाल्यो भन्ने घोषणा त्यो दिन भएछ है। र यो एउटा सानो एउटा गल्ती होइन है, यो सिक्किमले बुझ्नुपर्छ, यो त स्मल होइन स्लिप, उहाँहरूको गल्ती होइन यो कुराहरू जुन चाहिँ उहाँले भन्यो कि यो चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूको प्राथमिकताको स्वीकार्यता भन्छ है, उहाँहरूको प्रायोरिटी है, एसकेएम पार्टीको प्रायोरिटी के हो त्यसको कन्फेसन उहाँले त्यो स्वीकारेको हो। त्यो ब्यानर बनाउनु, त्यो स्लोगन दिनु, त्यो भाषण गर्नु चाहिँ उहाँहरूको हो। र उहाँहरूको प्रायोरिटी भनेको के हो त भन्दाखेरि एसकेएम पार्टीको प्रायोरिटी, एसकेएम गभर्मेन्टको प्रायोरिटी भनेको चाहिँ खालि सत्तामा रहिरहनु मात्रै, 32 32 सिट जित्नु मात्रै हो। तर सिक्किम बनाउनु उहाँको प्रायोरिटी होइन, सिक्किमलाई बेरोजगार मुक्त बनाउनु प्रायोरिटी होइन, सिक्किमलाई आर्थिक रूपमा सबभन्दा मजबुत राज्य बनाउने उहाँको प्रायोरिटी होइन। त्यसकारणले गर्दाखेरि 32मा 32 सिट जित्नु चाहिँ के गर्नुपर्छ है, उहाँहरूको ध्यान त्यहाँनिर छ। तर सरकारमा भएको पार्टीले त उहाँहरूको त सरकार त गभर्मेन्ट फेरि रिइलेक्ट हुनु त त्यो चाहिँ बाई प्रडक्ट हुनु पर्यो नि त, त्यो चाहिँ बाई प्रडक्ट हो। अनि तर उहाँहरू बाई प्रडक्टलाई चाहिँ अघि उहाँहरूले चाहिँ अब बाई प्रडक्टलाई चाहिँ उहाँहरूको चाहिँ अब ध्यान चाहिँ यता सर्भिसमा हुनुपर्ने, तर सर्भिसमा नभएर बाई प्रडक्टमा ध्यान छ। जस्तो यो चाहिँ के उदाहरण हो भने घरमा गाई पालेको छ, अनि कसैले भने कसैकोबाट लग्यो एकदम 15 लिटर दुध दिने गाई हो, लानुहोस् घरमा भनेर लग्यो। तर 15 लिटर गाईले त्यति बेला दुध दिन्छ जब उसलाई स्याहारिन्छ, उसलाई खानेकुरो टाइममा सबै कुरोहरू अघि न्युट्रिएन्टहरू मिलाएर जम्मै कुरोहरू दियो भने त्यो गाईले 15 लिटर दुध दिन्छ। तर घरको मालिक चाहिँ 15 लिटर दुध दिन्छ भनेको छ भनेर चाहिँ मैले किनेर ल्याएको भनेर चाहिँ नखुवाइकन चाहिँ गाईलाई कुट्दै पिट्दै भए पनि हगि अनि खालि गाई मात्रै दुही बस्यो भने चाहिँ त्यो त अब 15 लिटर भोलि पाएन भने त उसले त उता पनि दोष लाउने भयो है, बेच्ने मान्छेले पनि 15 लिटर दुध दिने गाई खै दिएन भन्छ, गाईलाई पनि भक्कु उसले कुट्ने हो है। तर गाईले राम्रोसँग खुवायो भने, राम्रोसँग स्याहार्यो भने 15को बदलामा 20 लिटर दिनु पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एसकेएम पार्टीले चाहिँ ती बुझ्नुपर्ने हो कि उहाँहरू आज सेवा गर्ने ठाउँमा छ, उहाँहरूको सेवा गर्यो भने, जनतालाई सेवा गरिरह्यो भने है उहाँहरू 32 32, अस्ति 31 सिट जित्यो, 32 32 उहाँले फेरि जित्छ। तर उहाँहरूले चाहिँ के थाहा पाएको छ भनेदेखि जनतालाई चाहिँ दबाब प्रेसर दिनुपर्छ, जनतालाई डरमा राख्नुपर्छ 32 32 सिट जित्नु भनेर। त्यहाँबाट भिक्टिमाइज गरिरहेको छ, उहाँहरूलाई नसकाउने भिक्टिमाइज गरिरहेछ, उहाँहरूलाई नसकाउनेको कामबाट जब टर्मिनेट गरिदिँदैछ, उहाँहरूलाई नसकाउनेको जिन्दगी नै तपाईँको नर्क बनाइदिँदैछ। अनि त्यसो गरेर चाहिँ डरले नै जनताले उहाँहरूलाई भोट दियोस् भनेर उहाँहरूको जम्मै रणनीति थालेको छ। अनि यो चाहिँ हो, यसबाट सिक्किमले बुझ्नुपर्छ उहाँहरूको उद्देश्य भनेको सिक्किम बनाउनु होइन। आज 7 वर्ष भयो उहाँहरू सत्तामा रहेको, 7 वर्ष बसेको पार्टीले आज 32मा 32 सिट भएको पार्टीले आज होइन 32 हुँदाखेरि त्यस्तो राम्रो काम हुँदो रहेछ है, सब कुछ हुँदो रहेछ, 32मा 32 सिट हुँदाखेरि त होइन राम्रो पो रहेछ त, फेरि 32मा 32 ल्याउँ भनेर जनताले सल्लाह गर्छ नि काम राम्रो गर्यो भने। तर अहिलेदेखि नै उहाँहरूको सल्लाह त्यो दिन भएको छ कि अपोजिसन पार्टी गाउँमा पस्यो भने जुन जुन गाउँमा पस्छ त्यो गाउँको हाम्रो पार्टीको कार्यकर्तालाई जनतालाई पैसा दिनु एमएलए मन्त्रीले, अनि अपोजिसन पार्टीलाई कुट्नु, जनतालाई गाउँमा पस्यो भने कुट्नु लाउनु, घरबाट गाउँबाट खेद्नु लाउनु, पैसा दिनु भनेर चाहिँ त्यो दिन भाषणमा इन्स्ट्रक्सन भएको छ। पुरा त्यसरी इन्स्ट्रक्सन दियो। 32मा 32 सिट जित्ने उहाँहरूको फर्मुला के हो कि अपोजिसन पार्टी गाउँमा अब पस्नु नदिनु, मन्त्री एमएलएले पैसा दिएर त्यहाँको जनतालाई, गाउँलेलाई पैसा दिनु, पैसा दिएर खेद्नु भनेर उहाँले भनेको छ। अनि 32 सिट जित्ने फर्मुला हेर्नुहोस् त। अनि यो फर्मुलाले सिक्किमलाई राम्रो हुन्छ भने त 32 दिनुहोस्, हाम्रो पनि जनतासँग केही हाम्रो कम्प्लेन छैन, जनताले सिक्किम नागरिकले जिताउँदा भयो। तर यो जिताउँदा फाइदा हुन्छ त? अझ 32मा 32 छ, उहाँहरूको एमपी पनि उहाँहरूको छ, राज्यसभामा उहाँहरूले बनाएको छ। अनि आज त डबल इन्जिनको सरकार पनि हो, फेरि उहाँहरू एलायन्समा छ भने चाहिँ सिक्किमले के पायो? आज सिक्किमको अवस्था कति सुध्रियो, रोड कति राम्रो भयो, आज व्यापारीहरूको व्यापार कति बढेर गएको छ, पढेको हाम्रो भाइ बहिनीहरू एजुकेटेड अनइम्प्लोइडहरूले जब कति पाउँदैछ, एजुकेटेड युथहरूले, शिक्षा व्यवस्था कस्तो भयो, स्वास्थ्य व्यवस्था कस्तो भयो, हाम्रो गाउँघरमा तपाईँ हाम्रो जमिनबाट उत्पादन कति बढेर गयो, हाम्रो बाँझो जमिन जम्मै खेती योग्य कति भयो, घर घरमा मान्छेको पानीको व्यवस्था कस्तो छ, कृषकको अघि त्यहाँनिर बारीमा खेतमा पानीको अवस्था, सिँचाइको व्यवस्था कस्तो छ, ड्राइभर्सको जीवनस्तर कतिको सुध्रिएर गयो, यो जम्मै कुरोले तय गर्ने कुरा हो नि त। कति हामीले इन्डस्ट्री ल्याउनु सक्यो, कति यहाँनिर इन्भेस्टर सिक्किममा आउँदैछ, हौ यो कुराहरू चाहिँ हो। तर आज उहाँहरूको हेर्नुहोस्, उहाँहरूको सोच, उहाँहरूको मानसिकता, उहाँहरूको काम के हो त? आज विपक्ष बिनाको सरकार भनेको चाहिँ ब्रेक बिनाको गाडी जस्तै हो। आज सरकार विपक्ष नभएको कारणले गर्दाखेरि यति साह्रो अघि जनतालाई हेपिरहेको छ। अनि यो त अघि मैले सुरुमा भनेको छु, यो त फेस्टिभल ड्रिभन पोलिटिक्स गरिरहेको छ उहाँहरूले, जनतालाई अल्मलाइरहेको छ। अनि त्यहाँदेखि अब माथि उठ्नुपर्छ, माथि उठ्नुपर्छ। र यो कुराहरू अघि जुन उहाँहरूको सोचले यो नाराहरू दिएर 32 सलिड 32 भनेर भन्दैछ अघि, यो जनतालाई, यो चाहिँ सिक्किमे जनतालाई हेपेको, उहाँहरूले अन्डरस्टिमेट गरेको, अनि सिक्किमे नागरिकहरू चाहिँ अब जाग्नुपर्छ। अब यो कुराहरूबाट, यस्तो डिस्ट्र्याक्सनबाट है, यो कुराहरूबाट जनता माथि उठ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अनि यो कुराहरू त्यसै लाइटली लिने कुराहरू होइन, होइन एसकेएमले त 32 32 ल्याउँछ क्या हो भन्ने कुराहरू होइन, तर एउटा गम्भीर यो विषय हो, गम्भीरताको साथमा यो कुरा लिनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अनि अर्को विषयमा म आउन चाहन्छु कि जोरथाङ एकदम माघे मेला, माघे सङ्क्रान्तिको अवसरमा यो प्रत्येक साल लाग्ने मेला भव्यताको साथमा पालन भइरहेको छ। उहाँहरू सबैलाई शुभकामना छ, एकदम बधाई छ कि मेला कमिटी पुरा लागि परेको छ। अनि यो पालिको मेलामा एउटा अचम्म कुराहरू हामीले देख्यौँ, सोसियल मिडियामा आयो। अनि यो कुरा चाहिँ स्वयं मुख्यमन्त्रीको प्रेस सचिव, प्रेस सेक्रेटरीले पनि फेसबुकमा उहाँले एकदमै यसलाई सेयर गरेको हामीले पायौँ। र प्रेस सचिव लेख्नु भएको रहेछ, "Immensely grateful to our SKM youth wing" भनेर, अघि एकदम अघि आभारी छौँ एसकेएमको युथ विङसँग भनेर। अनि एसकेएम युथ विङले के गर्दो रहेछ जोरथाङ माघे मेलामा भनेको, उहाँहरूको चाहिँ SKM Youth Wing surveillance team active in various locations of Jorethang Bazaar भनेर लेखेको छ। अनि यो अचम्म लाग्यो कुराहरू। आज माघे मेलामा एसकेएमको युथहरूले के को टिम बनाएर जोरथाङको गली उहाँहरूले के गर्दैछ त? र पार्टी कसरी, एउटा पोलिटिकल पार्टी कसरी एक्टिभ हुन्छ? त्यहाँको ल एन्ड अर्डर मेन्टेन गर्ने काम पुलिसको, प्रशासनको, एडमिनिस्ट्रेसनको जिम्मा हो, सबको सुरक्षा दिने। तर एसकेएमको युथ टिमले के को सर्भिलेन्स गर्दैछ? र अति नै गम्भीर विषय छ। हामीले यस विषयमा डिजिपी, सिक्किमको डिजिपीलाई पत्राचार गरेका छौँ कि त्यसको मतलब त त्यहाँ त विपक्षको मेलामा जानु त त्यहाँ त ज्यानको खतरा भइरहेको छ। उहाँहरू त खुलेआम यसरी सोसियल मिडियामा एसकेएमको युथ सर्भिलेन्स टिमले चाहिँ एक्टिभली काम गर्दैछ भन्नुको अर्थ चाहिँ यो चाहिँ ओपन थ्रेट हो विपक्षहरूलाई। अपोजिसन भएर मेला घुम्नु आयो भने ठिक हुँदैन भन्ने उहाँहरूको ओपन थ्रेट हो। यो हदसम्म आज सिक्किमको गभर्नेन्स एडमिनिस्ट्रेसन यति साह्रो बिग्रिसकेको छ कि राजनीतिक हस्तक्षेप हरेक ठाउँमा। अनि हामीले पुलिसलाई, डिजिपीलाई यसको सुरक्षाको कुरा गरेका छौँ। आज कहाँ छ पुलिस? आज किन आज एउटा पोलिटिकल पार्टीको युथ विङ, सबलाई सिक्किमलाई थाहा छ कि एसकेएम पार्टीको युथ चाहिँ के को लागि प्रचलित छ, उहाँहरू के काम गर्छ, उहाँहरू जनताको सेवा गर्छ कि उहाँहरूले कसको के गर्छ भन्ने कुराहरू चाहिँ सारा सिक्किमेलाई थाहा छ भने यसरी आज मुख्यमन्त्रीको प्रेस सचिवले, उहाँ जस्तो एउटा पोस्टमा, पदमा रहेको व्यक्तिले यसरी पोस्टहरू सेयर गरेर चाहिँ कस्तो एउटा मेसेज दिनु चाहँदैछ सरकारले? के सन्देश दिनु चाहेको यो कुराले? कसलाई यो एक खालको अब धम्की हो, थ्रेट हो। यो कुराहरू हामी अति नै गम्भीर छौँ र यो चिन्ताको विषय छ र हामीले कुरा डिजिपीलाई उठाएको छौँ र यसमा सारा सिक्किमेले पनि सोच्नुपर्छ, गम्भीर हुनुपर्छ भन्ने मेरो आह्वान छ। र यो कुराहरू गर्दै अर्को विषयमा म आउन चाहन्छु। केही तपाईँहरूको प्रश्न पनि म केही समयमा लिनेछु। र अर्को विषय के भन्दाखेरि केही दिन अगाडि हामी भिडियोजहरू देख्दै थियौँ कि सायद मेलामै होला मुख्यमन्त्री महोदयले इजरायल पठाउने भनेर भन्दै थियो, एकदम हाम्रो इजरायल पठाउँदैछौँ, अस्तिको एमएलएले पनि भाषण गर्दै थियो कि 100 जना इजरायल पठाउने भनेर। यो अब एब्रोड पठाउनु, फरेन पठाउनु, त्यहाँ जहाँनिर चाहिँ बेटर स्यालेरिजहरू पाउँछ। अभियसली हाम्रो युवाहरू है यहाँनिर भन्दाखेरि त्यहाँ बेटर इन्कम हुन्छ भने जानु रुचाउँछ र जानु चाहिँ उहाँहरूको रहर भन्दा पनि बाध्यता हो। र अब्रोडमा गएर काम गरेर यता इन्कम बढाउनु नराम्रो कुरो होइन। तर जब सरकार आफैले पठाउँदैछ भने कि आज एब्रोडमा जति पनि फरेन कन्ट्रिजहरूमा, ओभरसिजहरूमा हामी काम गर्न चाहन्छौँ, भारतीयहरू काम गर्न चाहन्छ, त्यसको लागि भारत सरकारले कानुन बनाएको छ, इमिग्रेसन एक्ट। त्यो कानुन अन्तर्गत, त्यो एक्ट अन्तर्गत चाहिँ विदेशमा पठाइन्छ र यसको लागि एजेन्सिजहरू, रिक्रुटिङ एजेन्सिजहरू, म्यान पावर हायर गर्ने एजेन्सिजहरू रेजिस्ट्रेसन हुनुपर्छ, उहाँहरूले पठाउने गर्छ। अनि यो कानुन मुताबिक चाहिँ, यो एक्ट मुताबिक चाहिँ हगि अनि बाहिर जानुको लागि, ओभरसिजमा बाहिरतिर काम गर्नुको लागि चाहिँ पैसा बेसी लाग्दैन। जस्तो इजरायलहरू जानु हो भने सरकारले नै यो एकदम त्यो एजेन्सिजहरू जुन चाहिँ भारत सरकार इमिग्रेसन एक्ट अन्तर्गत बनिएको एजेन्सिजहरू, उहाँले सही काम गर्ने एजेन्सिजहरू हो भने अब कहाँसम्म यो इन्फर्मेसन सही हो, सरकारले यसमा करेक्सन गर्नु सक्छ, उहाँहरूको राइट इन्फर्मेसन हुनसक्छ, किनभने सरकार र उहाँहरू गभर्मेन्ट टु गभर्मेन्ट बात हुन्छ। तर हामीले पाएको जानकारी अनुसार हो भने 30 देखि लिएर 40,000 रुपियाँ पैसामा इजरायल जानु पाउँछ यो एक्ट अन्तर्गत हो भने। त्यहाँदेखि उहाँहरूले जीएसटी 18% जीएसटी लाग्छ, जीएसटीको पार्टै हो। तर आज इजरायल जानुको लागि एकजना बेरोजगार सिक्किमको युवाहरूले 20 लाख 25 लाख खर्च गर्नु पर्दैछ। अनि सरकार साँच्चै यसरी बाहिर यसरी हाम्रो युथहरूलाई जब सरकारले त यो त अब एक्सेप्टेन्स हो कि म नोकरी दिन सक्दिनँ, हामी चुक्यौँ भनेर सरकारले एक्सेप्ट गरेको ठिकै छ। सरकारले एक्सेप्ट गरेर बेटर कमाउने ठाउँमा पठाउँछ भने चाहिँ आज युवाहरूको सरकारले खर्चै गरेर गर्दैछ भने सरकारले यो कुरो क्लियर गर्नु पर्यो कि एकजनालाई फरेन पठाउँदाखेरि चाहिँ कति खर्च गर्दैछ, है एब्रोड पठाउँदा कति खर्च हुँदैछ, कुन चाहिँ एजेन्सी मार्फत पठाउँदैछ। आज हाम्रो जानकारी अनुसार सिलिगुडी बेस्ड एउटा एजेन्सी छ जो चाहिँ मुख्यमन्त्री एकदम करिबी मान्छे हो, उहाँको एजेन्सीबाट पठाउँदैछ भन्ने कुरा सुन्दैछौँ। अनि त्यही 20 लाख 25 लाखै लिएर बाहिर पठाउँदैछ भने त्यो त 20 लाख 25 लाख चाहिँ उहाँलाई नै यहाँनिर चाहिँ रोजगार गरी खानु दियो भने त उहाँले यहीँ गरिहाल्छ, अर्काको देशमा गएर किन काम गर्नु। तर त्यहाँ जाँदैछ भने चाहिँ सरकारले चाहिँ एकदम राम्रो एजेन्सी छानेर आफ्नै सरकारले, सिक्किम सरकारले आफ्नै एजेन्सी बनाएर रेजिस्टर्ड गरेर कम खर्चमा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई पनि जो विदेशमा गएर काम गर्न चाहन्छ 20,000, 30,000, 40,000 सम्म या 1 लाख रुपियाँ खर्च गर्दाखेरि चाहिँ त्यो अब्रोडमा ओभरसिजमा गएर काम गर्ने अवसर सरकारले दिलाउन सक्नु पर्यो। तर आज धेरैजना यसरी फेक एजेन्सिसको भरमा परेर धेरै हाम्रो सिक्किमे युवाहरूले पैसा गुमाएको छ, लाखौँ लाख उहाँलाई नोक्सान भएको छ। यो कुराहरू पनि सरकारले यसमा पनि निगरानी राख्नुपर्छ र यो कुराहरू सारा सिक्किमले बुझ्नुपर्छ, किन सरकारले पठाउँदैछ, सरकारले यस्तो कामहरू गर्न थालेको छ भने यसमा ट्रान्सपेरेन्सी हुनु पर्यो, अलि सबले एप्लाई गर्ने अवसर हुनु पर्यो। सरकारले पिक एन्ड चुज होइन, मलाई हाम्रो पार्टीलाई सघाउने पठाउँ अरूलाई नपठाउँ भन्ने चाहिँ सरकारले गर्नु भएन। यसमा ट्रान्सपेरेन्सी हुनुपर्छ, किन सरकार सबको। यो कुराहरू हामी राख्न चाहन्छौँ। अनि अर्को कुरा विषय छ कि यो एउटा गम्भीर विषय छ कि सरकारले रेगुलर गर्यो, जनतालाई ढाँट्दै ढाँट्दै वान फ्यामिली वान जब अन्य गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्टतिर काम गर्ने सबैलाई रेगुलर गर्ने भनेर चाहिँ ढाँटेर ढाँटेर भए पनि अन्तमा सिटिजन एक्सन पार्टीको दबावमा, प्रेसरमा उहाँलाई तलब दिनु थाल्यो, तलब दिँदैछ। तर केही डिपार्टमेन्टमा चाहिँ अचम्म भइरहेछ, रेगुलर हो, रेगुलरको तलब भनेर सरकारले दिँदैछ, तर 2 महिना भेला गरी एकताल दिँदैछ, 2-2 महिना भेला गरी एकताल दिँदैछ। अनि आज तपाईँको 18 तारिक यो जनवरी डिसेम्बर महिनाको अहिलेसम्म तलब धेरैवटा डिपार्टमेन्टकोले पाएको छैन। अब यो रेगुलर हो कि यो के गरेको सरकारले, यो खेलाइ चाहिँ यो भाँडाकुटी खेलेको जस्तो सरकारले के काम गर्दैछ। अनि रेगुलर भयो भने ढुक्कै नपर्नुवाला यस्तो अवस्था छ सिक्किममा र अहिलेसम्म पनि तलब दिनु सकिरहेको छैन। अनि उहाँहरू रेगुलर भएपछि त एउटा 5 तारिकभित्रमा स्यालेरी पाउने, उहाँहरूको बजेट हिट हुनुपर्ने, बजेट छुटिनु पर्ने, अब कहाँबाट खोजी तलास गरेर ल्याएर चाहिँ बाँकी खोजेर ल्याएर दिएको जस्तो अहिले पनि सरकारले यसरी काम चलाउ सरकार चल्दैछ। र जुन जुन विभागमा यसरी अहिलेसम्म तलब पाएको छैन, दुई दुई महिनाको तलबहरू रोकिएको छ या डिसेम्बर महिनाको अहिलेसम्म पनि तलब पाएको छैन, सरकारले यो झट्टै क्लियर गर्नुपर्छ। अनि सरकारले उहाँहरूमा एउटा भरोसा, एसुरेन्स उहाँहरूको दिनु पर्यो कि तपाईँहरूको टाइममा स्यालेरी हामी दिन्छौँ, दिँदैछौँ भन्ने भरोसा दिलाउनु पर्यो। नत्र त यो अब हाम्रो गाउँ बस्तीतिर भन्छ नि खासाको सामान जस्तो हो कि कुनै ग्यारेन्टी छैन, यो सरकारको पनि के ग्यारेन्टी छैन र यो खेलाइची तरिकाले सरकार चलाइरहेको छ। यसमा पनि अलिकति सिक्किमे जनता चाहिँ गम्भीर हुनु पर्यो। सरकार त गम्भीर हुन्छ जस्तो लागेको छैन, उहाँहरूलाई त्यो कुराले फरक पर्दैन, तर अब जनता आफै नै होसियारी हुनु पर्यो, गम्भीर हुनुपर्ने समय आएको छ। र अन्तमा एउटा जटिल विषय म यहाँ समक्ष राख्न चाहन्छु कि सिटिजन एक्सन पार्टी 26 जनवरी 2023 मा बनिएको पार्टी हो। यो जुन दिन चाहिँ भारतको गणतन्त्र दिवस हो, रिपब्लिक डे हो, र हामीले गणतन्त्र दिवस पालन गर्दै त्यो दिन पार्टीको पनि घोषणा हामीले गरेका थियौँ। र हामीले यो पालि पनि हाम्रो गणतन्त्र दिवस पनि मनाउने साथै पार्टीको यो फाउन्डेसन डे पनि मनाउने भनेर हामीले भेन्यूको पर्मिसन मागेको महिना दिन हुन आँट्यो। हामीले चारवटा डिस्ट्रिक्टमा जम्मा छवटा जग्गाहरूको हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामीले पर्मिसनलाई एप्लाई गरेको छौँ। गान्तोक डिस्ट्रिक्टमा, पाक्योङ डिस्ट्रिक्टमा, नाम्ची डिस्ट्रिक्ट अनि गेजिङ डिस्ट्रिक्टमा हामीले एप्लाई गरेको छौँ। तर महिना दिन हुनु आँट्यो, आज 18 तारिक, 26 तारिकको हाम्रो कार्यक्रम छ, तर आजसम्म पनि सरकारले, प्रशासनले, विभागले हामीलाई पर्मिसन कुनै एउटा भेन्यूको दिएको छैन। र अस्ति केही दिन अगाडि एउटा भेन्यूको पर्मिसन लिनु आउनु भनेर खबर आयो, एसडिएमबाट खबर आयो। खबर आएर भेन्यू पर्मिसन अफिसमा पुग्दाखेरि क्यान्सल भयो भनेर भन्यो। किन क्यान्सल भयो भने त्यो ग्राउन्डमा त विवाह पो हुँदै रहेछ, कोनि कसको विवाह भनेर भन्यो। अनि गाउँलेसँग जम्मै कुरा बुझ्दाखेरि त्यहाँ विवाह नै छैन। 26 तारिक कसैको त्यहाँनिर विवाह छैन त्यो ग्राउन्डमा, केवल 11 फेब्रुअरी 11 तारिक त्यहाँ विवाह छ, तर त्यो देखाएर हाम्रो क्यान्सल गरिदिएको छ र आजसम्म पनि दिएको छैन। अस्ति मुख्यमन्त्रीले ठुलो कुरा गर्दै थियो कहीँ भाषणमा, पोलो ग्राउन्ड माग्नु हामी पर्मिसन दिन्छौँ, पाँचजना क्षेत्रमा पाँचजना मात्रै भएको पार्टीले के ठुलो कुरा गर्छ भनेर भन्दै थियो। हामीले पोलो ग्राउन्ड त्यो राम्रो, त्यहाँ खेलाडीहरू फुटबल खेल्छ, स्पोर्ट्स पर्सन्सहरू त्यहाँ युज गर्छ, हामी त्यो गर्न चाहँदैन। जुन चाहिँ खाली ग्राउन्डहरू छ सिक्किममा भएको हौ, त्यो ग्राउन्ड चाहिँ हामीले मागेको हो। अनि किन यति साह्रो डर? बत्तीसे सरकारलाई चाहिँ यति साह्रो डर, एउटा गणतन्त्र दिवस रिपब्लिक डे मनाउनु पनि आँट दिन पनि आँट गर्दैन, अनि किन यति साह्रो चाहिँ कामेको सरकारमा त अचम्मै लाग्छ। उहाँहरू भन्छ हामीलाई केहीको डर छैन भन्छ, डर छैन भने दिनुहोस् न हामीलाई पर्मिसन। अनि त्यस कारणले गर्दाखेरि आज सिक्किमे जनताले बुझ्नुपर्छ कि आज गणतन्त्र दिवस रिपब्लिक डे मनाउँछौँ है, हाम्रो पार्टीको झन्डै छैन, त्यो हाम्रो भेन्यूमा जम्मै नेसनल फ्ल्यागहरू लाग्छ, राष्ट्रिय झन्डाहरू हुन्छ, राष्ट्रियताको भावना हामी जगाउन चाहन्छौँ, सबमा देशप्रतिको भावना जगाउन चाहन्छौँ, देशलाई हामीले के गरौँ भन्ने सबमा भावना आओस् भनेर हामी गर्न चाहन्छौँ। तर आजसम्म पनि हामीलाई भेन्यूको पर्मिसन दिएको छैन। र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन्सलाई म आज यहीँबाट अनुरोध गर्न चाहन्छु कि तपाईँहरू पनि इम्पार्सियल तरिकाले काम गर्नुहोला, इम्पार्सियल तरिकाले काम गर्नुहोस्, तपाईँहरू रुल अनुसार काम गर्नुहोस्। र किन तपाईँहरू यति साह्रो डर, किन के को डर छ र यसरी आज हामीलाई घरि त्यो घरि त्यो भनेर अहिलेसम्म दिएको छैन। र हामी चाहन्छौँ कि झट्टै यो हाम्रो भेन्यू पर्मिसन दिया जाओस् र हामीले चारवटा डिस्ट्रिक्टमा एप्लाई गरेको छौँ र चारवटा डिस्ट्रिक्टमा हामीले भेन्यू पर्मिसन पायो भने हामी हाम्रो रिपब्लिक डे मनाउनेछौँ र त्यसमा पार्टीको फाउन्डेसन डे पनि हो र दुईवटै कार्यक्रम हामी गर्नेछौँ भन्ने यहाँहरूलाई म जानकारी गराएँ। अनि यहाँहरू अन्तमा यहाँहरूको के क्वेसन्सहरू छ भने पनि त्यसलाई म अलिकति अब नेटवर्क इस्युले गर्दाखेरि, म नेटवर्क प्रब्लम भएको कारणले गर्दाखेरि कतिजना तपाईँको सबको म क्वेसन्सहरू पढ्नु असमर्थ छु। अनि कसैको त्यस्तो प्रश्नहरू छ भने त्यसमा अवश्य म जवाब दिनेछु। तिलक, one family one job employees टाइममा स्यालेरी पाएको छैन। हजुर, यो त मैले अघि कुरा गरिहालेँ। हजुर, एकदमै अब सरकार चुकेको छ, अब टाइमली स्यालेरी सरकारले दिनु सकेको छैन, यो सरकारको अब फेलियर हो ठुलो।
म आजको लागि माफी नै चाहन्छु कि नेटवर्कको कुराले कारणले गर्दाखेरि होला, मैले तपाईँ सबको यहाँ कमेन्टहरू पढ्नु सकिरहेको छुइनँ। सायद यहाँनिर ज्यादा अब डिस्कसन्स भएको जस्तो लाग्यो। विवेक छेत्री इभीएम चोर चाहिँ एसकेएम हो भोट। सिक्किमे केटा लेख्नु भएको रहेछ हजुर। इभीएम चोरी, यो पनि सिक्किममा एउटा चर्चा छ कि भोट चोरेर अस्ति एसकेएम सरकार आएको, भोट चोरेको हो भन्ने कुराहरू छ। तर अब हामी सिक्किमे जनता यसमा स्पष्ट रहनुपर्छ कि इभीएम मसिन्समै त्यसरी गडबड गर्नु सक्दैन। र भारत यत्रो ठुलो लोकतान्त्रिक देश हो, यहाँनिर सिक्किम जस्तो सानो स्टेटको एउटा सानो पार्टी, रिजनल पार्टीले इभीएममा गडबडी गरेर सत्तामा आउँछ भन्ने कुराहरू यो चाहिँ सम्भव छैन। र इभीएम फुल प्रुफै छ हाम्रो देशको। र अब भोट चोरी हुन्थ्यो भने चाहिँ उहाँहरूले अस्ति अत्तालिएर यत्रो 19-20 हजारलाई नोकरी दिन्थेन। भोट चोरी गरेर सरकार बनाउँथ्यो भने 10,000 मान्छेलाई त्यो फेक एलटमेन्ट उहाँहरूले पहिला भन्थ्यो अघि, पूर्व सरकारलाई भन्थ्यो, उहाँहरूले पनि त्यस्तै बाँडिरहेको छ, अहिलेसम्म घर बनाइदिएको छैन मान्छेको अघि, त्यो बाँड्ने थिएन। हजारौँ युवाहरूलाई झुक्क्याउने थिएन। एसएचजीहरूलाई जम्मैलाई ल्याएर बोलाएर झुक्कायो अघि, कोही भरोसा, आमा भरोसा, एसएचजी भरोसा भन्यो। र अब यो इभीएममै गडबड होइन, तर अब जनताले एकतालको लागि एसकेएमलाई मौका दिएको पनि हो। अनि उहाँहरूले भनेको कुरामा जनताले पत्याएर गर्छ कि क्या हो बा अघि अब सुध्रेर काम गर्छ कि भन्ने एउटा आशामा दिएको हो। र इभीएम जनता यसमा इभीएमलाई घोटाला गर्छ, इभीएममा छेडखानी गरेर सरकार बनाइहाल्छ भन्ने कुरा चाहिँ यो चाहिँ सम्भव होइन। र अब रुलिङ पार्टीले यति चाहिँ हो कि उहाँहरूले खुल्ला रूपमा पैसा रुपियाँ बाँड्यो, उहाँहरूलाई इलेक्सन कमिसनले रोक्नु सकेन, किन उहाँहरूको एडमिनिस्ट्रेसनलाई उहाँले दुरुपयोग गर्यो, प्रशासनलाई उहाँले दुरुपयोग गर्यो। अब त्यो लेभलको त्यहाँनिर चाहिँ त्यसरी दुरुपयोग मिसयुज चाहिँ गरेको हो। त्यसरी उहाँहरूलाई अलिकति खुल्ला रूपमा उहाँहरूलाई एकदम रातभरि पनि उहाँहरूलाई चाहिँ क्याम्पेन गर्नु दियो, विपक्षलाई 5 बजीदेखि क्याम्पेनै गर्नु बन्दहरू गर्यो, निस्किनु दिएन, हिँड्नु दिएन, त्यो कुराहरू हो। तर अब यो भोटै इभीएममै गडबड गर्ने हैसियत, इभीएमलाई नै उहाँले चोरेर सरकार बनाउन सक्ने त्यस्तो क्षमतावान चाहिँ सिक्किमको सरकार चाहिँ होइन। यो सिक्किमको अहिलेको सरकार सबभन्दा देशको सबभन्दा कमजोर सरकार हो। अनि उहाँहरूको मुटु नै छैन, उहाँहरू अतालिहाल्छ, कामिहाल्छ, यति छिटो काम छ के। अब सिटिजन एक्सन पार्टी एउटा क्षेत्रमा 5जना मात्रै मान्छे छ भनेर भाषण गर्छ, अनि उहाँले 130 जना अस्ति 130-40 जनाको नम्बर गन्ती गर्दै थियो, अनि त्यतिलाई त दिनु नि त हौ पर्मिसन, होइन? हामीले ग्राउन्ड मागेको छौँ, एक डेढ सौ मान्छे मात्रै भेला भयो भने त हामी आफै गति पर्छौँ, उहाँहरूलाई फाइदै हुने कुरा हो नि त। तर अब पर्मिसन नै दिँदैन, एकदम कमजोर सरकार हो, अब कायर सरकार हो, डराउँछ पुरा। हवस्, मैले माफी चाहन्छु, सबै कमेन्टहरू पढ्न सकिनँ र देखेको पनि छुइनँ नेटवर्कको कारणले गर्दाखेरि। तपाईँ कमेन्टलाई म अवश्य पढ्नेछु। तपाईँ यसरी मेरो कुरा सुनिदिनु भयो, तपाईँलाई उचित लाग्छ भने यसलाई चर्चा गरिदिनुहोस्, सबै अगाडि बढौँ र हाम्रो सिक्किम तपाईँ हामी सबै रहनुपर्छ। यो घाम जुन धरती आकाश जहिलेसम्म रहन्छ त्यति बेला सिक्किमलाई चाहिँ अब जत्रो हाम्रो टेरिटोरी छ कि जत्रो हाम्रो अब आकार छ सिक्किम, त्यसलाई चाहिँ बचाउने परिकल्पना गरौँ, त्यो सोच बनाऊँ। मैले अघि भनेको छु, हाम्रो पुर्खाले राष्ट्र निर्माण गरे अमेरिका युएसए भन्दा अगाडि भने हाम्रो यो लोकतन्त्र यसलाई सुरक्षा गरौँ, डेमोक्रेसी सुरक्षा गरौँ अनि सिक्किमको सुरक्षा गरौँ। यो हामीले यो कसम खाउँ, यो कमिटमेन्ट गरौँ भन्ने यहाँहरू सबलाई आह्वान गर्दै म आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु। अर्को आइतबार यस्तै विषयहरूमा तपाईँहरूसँग चर्चा गर्न निम्ति फेरि उपस्थित हुनेछु। हवस्, धन्यवाद।